नेपालको सन्दर्भमा एक भुटानी शरणार्थीले भन्ने गर्थे, यदि नेपालमा भ्रष्टाचार गर्ने गराउने र भ्रष्टाचार भइरहेको देखेर पनि चुप बस्ने सबैजनालाई जेल हाल्ने हो भने देशै कारागारमा परिणत हुन सक्छ। तर दुर्भाग्य, नेपालमा भ्रष्टाचार व्याप्त देख्ने तिनै भुटानी शरणार्थीका शीर्ष नेता टेकनाथ रिजाल समेत अहिले नक्कली शरणार्थी प्रकरणमा जेल परेका छन्। गजेन्द्र बुढाथोकी लगायतले भुटान घर भएका बिर्तामोड बस्ने वर्ष 75को टेकनाथ रिजाल समेतलाई प्रतिवादी बनाई 30 जना विरुद्ध जाहेरी दिएका थिए। रिजाललाई परिबन्धमा पारिएको हुन सक्ने भन्दै भुटानी डायस्पोराबाट समेत निष्पक्ष छानबिनको माग गर्दै गृहमन्त्रीलाई अपिल पत्र र आलेखहरू आएका छन्। यद्यपि अन्य आरोपीहरूसँगै रिजाललाई ठगी, किर्ते, सङ्गठित अपराध र राज्यविरुद्धको कसुर आरोपमा पूर्वपक्षका लागि जेल चलान गरिएको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी नक्कली शरणार्थी प्रकरणको पराकम्पन र भविष्यमा यसले पार्ने प्रभावका बारेमा विशेष चर्चा गर्नेछौँ। टेकनाथ रिजाल 3 दशकअघि भुटानका एक प्रभावशाली व्यक्ति थिए। राजा जिग्मे सिग्ने वाङचुकका विश्वासपात्र थिए। सन् 1979मा भुटानीलाई नागरिकता प्रदान गर्न अग्रणी भूमिका निभाएका रिजाल सन् 1973देखि 1984सम्म भुटानमा मजदुर नियुक्ति अधिकारी र भुटान राज्यसभाका सदस्य थिए। त्यसपछि उनी राष्ट्रिय सल्लाहकार परिषद, सार्वजनिक सेवा आयोग, नागरिकता ऐन संशोधन समितिका सदस्य भए। देशव्यापी भ्रष्टाचार छानबिन आयोगको संयोजक बनेर भ्रष्टाचारमा संलग्नको रिपोर्ट बनाई विभेदकारी जनगणनाबाट उत्पीडित जनताको पक्षमा राजालाई सुझाव पत्र चढाउँदा उनको सबै सम्मान पदहरू खोसियो। भुटानी राजाको विश्वासपात्र दाहिने हात उनी भुटानमा सुरक्षित रहेनन्। त्यसपछि रिजाल सुरक्षित ठाउँ खोज्दै नेपाल आएर बस्न बाध्य भए। एक देश एक भाषा भन्दै भुटानका नागरिकलाई 7 प्रकारमा वर्गीकरण गरेपछि आत्महत्यासम्मका घटनाहरू हुँदै गयो। राज्य आतंक बढ्न थालेपछि नेपाली भाषी भुटानी नागरिक लोत्साम्पाहरू देश छाड्न विवश भए। रिजाल लगायत अभियन्ताले उठाएको मानव अधिकार आन्दोलन भुटानमा प्रजातन्त्र प्राप्तिको आन्दोलनमा रूपान्तरण हुने सम्भावना बढ्दो थियो। त्यसपछि डराएका तत्कालीन भुटानी राजा जिग्मे सिग्मे वाङचुकले नेपालका राजा वीरेन्द्र वीरविक्रम शाहलाई रिजाल र उनको साथीहरूलाई सुपुर्दगी गर्न अनुरोध गरे। सन् 1989मा अभियन्ता जोगेन गजमेर र सुशील पोखरेलसँगै टेकनाथ रिजाललाई अपहरण शैलीमा झापा दमकबाट काठमाडौँ ल्याइयो। एक रात काठमाडौँमा प्रहरी कार्यालयमै राखियो। भोलिपल्ट सिभिल ड्रेसका प्रहरीले एउटा भ्यानमा जबरजस्ती कोचेर उनीहरूलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुर्याइयो। उक्त भ्यान उड्न तयारी अवस्थामा रहेको ड्रुक एयरको ढोकासम्म पुग्यो। उनीहरूलाई प्लेनभित्र हुलियो। तपाईहरू अब आफ्नै देश भुटान जानुस् भनियो। जोगेन गजमेरका अनुसार प्लेनभित्र भुटान राजाको एडिसी भेटसोब नामगेल उनीहरूलाई पर्खिरहेका थिए। रिजालले भुटान रानुवा जेलमा 10 वर्ष यातनापूर्ण जीवन बिताए। जेलमै रहँदा बुबाको निधन भयो, काजक्रिया पनि गर्न पाएनन्। त्यसपछि उनले दशैंमा टीका पनि नलगाउने कसम खाए। भनिन्छ, स्वदेश फिर्ती नभएसम्म दशैंको टीका लगाउँदिन भन्दै उनले अहिलेसम्म दशैंमा टीका लगाएका छैनन्। भुटानबाट जेलमुक्त भएपछि रिजालले भारतमा बसेर अभियान गर्ने निधो गरे। आफ्नो आत्मकथा लेख्न भक्त घिमिरे लगायतलाई नेपालको शिविरबाट भारत डाकेर सहयोग लिए। रिजालका लागि भारतमा बस्न सहज भएन। 24 घण्टाभित्र दिल्ली छाड्न आदेश आयो। अन्तत गोरखपुर भैरहवा हुँदै पुनः रिजाल नेपाल आएर निर्वासन, Palace to Prison, Torture Killing Me Softly लगायत किताब छपाए। मानव अधिकार अभियान चलाए। उनले एक दर्जन राष्ट्रिय अन्तर्राष्ट्रिय सम्मान पनि पाए। यहाँ अचम्मको कुरा त नेपालबाट अपहरण शैलीमा भुटान पुर्याइएका रिजाल पुनः सुरक्षा खोज्दै नेपाल फर्किए पनि उनी शरणार्थी हैसियतमा दर्ता भएका व्यक्ति होइनन्। उनको स्पष्ट पहिचान किटानी देखिन्न। उनी आबद्ध आधिकारिक संस्था देखिन्न। शरणार्थी शिविरसँग उनको औपचारिक सम्बन्ध छैन। यस्तो व्यक्तिलाई देखाएर नक्कली शरणार्थी बनाउने गिरोहले करोडौं ठगी, फर्जी धन्दा, सङ्गठित अपराध र राज्यविरुद्धका गतिविधि गरेको पाइन्छ। अब यहाँ प्रश्न उठ्छ, के उनी शरणार्थीका रूपमा दर्ता छैनन्? उनको नेपालमा आधिकारिक चल अचल सम्पत्ति राख्ने अधिकार पनि छैन? कुनै सङ्घ संस्थामा उनी कुनै पद प्रतिष्ठामा पनि छैनन्। मतलब उनको आधिकारिक पोजिसन केही छैन। उनको दस्तखत कुन आधारमा आधिकारिक हुन्छ जसको राष्ट्रिय अन्तर्राष्ट्रिय मान्यतै छैन? के यसअघि नेपाल भुटान बीच शरणार्थी समस्या समाधानका लागि भएका वार्ताहरू तेस्रो देश पुनर्वास प्रक्रियामा उनको उपस्थिति र हस्ताक्षर प्रयोग भएको थियो? उनको मानव अधिकारका सदस्य शरणार्थी हुनुपर्ने प्रावधान थियो?
यदि थिएन भने पछिल्लो पुनर्वास प्रक्रियामा उनको उपस्थिति र हस्ताक्षर किन चाहियो? उनले हस्ताक्षर गरिएको सदस्यता सिफारिस कार्ड किन चाहियो? अझ अर्को कुरा त उनलाई नेपाल सरकारबाट सुरक्षा सुविधा प्रदान गरिएको देखिन्छ। रिजालकै भनाइमा 2062-63 सालको जनआन्दोलनपछि अन्तरिम संविधान बने यता तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले भने बमोजिम तत्कालीन परराष्ट्र मन्त्री केपी ओलीको अग्रसरतामा मन्त्री परिषदले निर्णय गरी निश्चित रकम, मासिक सहयोग र केही सुरक्षा प्रबन्ध गरिएको थियो। त्यो प्रबन्धमा जीवनयापनका लागि वार्षिक 12 लाख, एउटा गाडी र एकजना सहायक सहितको सुविधा उपलब्ध भनिए पनि त्यसपछिका वर्षहरूमा अवरोध निरन्तर चलिरह्यो। तर पछिल्लो समय उनको सेवा सुविधा दुवै कटौती भएको छ। अब यहाँ प्रश्न उठ्छ, त्यसो भए के उनलाई शरणार्थी प्रकरणको परिबन्धमा पारिएको त होइन? किनकि यहाँ प्रश्नहरू अनेकौं छन्। नेपालले भुटानी शरणार्थीलाई शरण दिएको 33 वर्ष पूरा भएको छ। भुटानले 1 लाख बढी नागरिकलाई अनागरिक बनाएको विषयले विश्वभरका बौद्धिकको ध्यानाकर्षण भएको छ। बेलायती प्राध्यापक माइकल हर्टले भुटानै पुगेर अनविकमिङ सिटिजन पुस्तक लेखे। भुटान बसेर विद्यावारिधि गरेकी नेदरल्यान्डका नागरिक रिकी क्रिन्सले आफ्नो भविष्य भुटानमै देखिन्, तर उनीमाथि प्रतिबन्ध लगाइयो। उनले ब्ल्याक लिस्टेड इन भुटान किताब लेखिन्। विश्वका धेरै बौद्धिक वर्ग र लेखकहरूले भुटानी शरणार्थी अनि भुटानी राजबन्दीसँगै अभियान र अभियन्ताबारे निर्धक्क बोलेका छन्। नेपालकै कुरा गर्ने हो भने पनि भुटानी शरणार्थीको बारेमा वकालत गर्ने लेखक र बौद्धिक वर्गहरू थुप्रै छन्। तिनै लेखकहरूमध्ये डाक्टर तारालाल श्रेष्ठ भन्छन्, हेर्दा हेर्दै स्वदेश फिर्तीको आन्दोलन असफल भयो, शिविरका शरणार्थी समुदाय नेताहरूसँग टाढिँदै गए। अवस्था यतिसम्म आयो कि नेतै नेताबीच नेताविहीन झैँ देखिन थाल्यो शरणार्थी समुदाय। सम्भावना बोकेका जुझारू नेताको तेजाबोध हुन थाल्यो। यता भुटानी शरणार्थीका शीर्ष नेता टेकनाथ रिजाल भने शरणार्थीका दुःख पीडासँग आफ्ना आत्मकथा समेट्दै पुस्तक प्रकाशनमा व्यस्त थिए। उनको पुस्तक निर्वासनले धेरै पाठकहरूलाई भावुक बनाउँछ, धेरैले मन थाम्नै सक्दैनन्। उनले भोगेको यातना पढ्दा आङ सिरिङ्ग हुन्छ। रिजाल भन्थे, भुटानी राजाले माइन्ड कन्ट्रोल मसिनले उनको दिमागलाई नियन्त्रण गरिरहेको छ, तर उनको यो कुरा उनीसँगै जेल जीवन भोगेका साथीहरू समेत पत्याउँदैनथे। तर उनी भन्छन्, म माइन्ड कन्ट्रोल यन्त्रबाट 30 वर्षदेखि तडपिरहेको छु। त्रिभुवन विश्वविद्यालयमा पनि यसबारे प्राध्यापक र विद्यार्थीबीच बहस उठेको थियो। डाक्टर इन्द्रजित राईले उक्त यन्त्रको समर्थनसहित रिजालको किताबमा भूमिकै लेखिदिए। उनै राई पनि अहिले यस काण्डको अग्रणी आरोपीका रूपमा कारागारमा छन्। अमेरिकी संसदमा भुटान मामला। माओवादी सशस्त्र द्वन्द्वको समय तेस्रो देश पुनर्वासले प्रश्रय पायो। नेपाल गम्भीर मुद्रामा गम्भीर बनेन। शिविरमा रहेका आम शरणार्थीलाई भुटान सरकारले आफ्नो असल नागरिक कहिल्यै स्वीकारेन। वार्ताको बेलामा बरु चार भागमा शरणार्थी वर्गीकरण गर्ने नाटक देखायो। शिविरमा रहेका शरणार्थी भुटानलाई कहिल्यै सक्कली भुटानी भएनन्, जबकि सन् 2019 सम्ममा विश्व समुदायले भुटानी शरणार्थी भनेरै 1,13,307 जनालाई तेस्रो देश पुनर्वास गरिसके। 1 लाख शरणार्थी अमेरिका पुगे, तर केही सय किलोमिटर पर भुटान फर्कन सकेनन्। त्यसो त सक्कली शरणार्थीसँगै नक्कली शरणार्थीहरू पनि अमेरिका पुगे। अझ कत्तिका त नक्कली बिहेहरू पनि भए। जब चिट्ठा परेर भन्दा शरणार्थी भएर अमेरिका जानु बढी फाइदाजनक देखियो, तब बिचौलियाहरूले पनि शरणार्थी पुनर्वास अभियानमा मौकामा चौका हान्न खोजे। सुरुवाती चरणमा सक्कलीभित्र थोरै नक्कली मिसिएर गए, थाहा पाउनेहरू तैचुप मैचुप भए। तर अहिले नक्कली शरणार्थी बिगबिग हुँदा भुटानी शरणार्थी काण्ड छताछुल्ल हुन पुग्यो। अमेरिकी House Committee on Foreign Affair अन्तर्गत शरणार्थीबारे भुटान सरकारलाई उत्तरदायी बनाउन एउटा रिजोल्युसन 18औं कङ्ग्रेसको पहिलो सेसनमा दर्ता भएको देखिन्छ। अमेरिकी प्रतिनिधि सभा सांसद रो खन्नाले सन् 1980-90 को दशकमा चर्को यातनापछि जबरजस्ती देश छोड्न बाध्य 1 लाख बढी भुटानी नागरिकप्रति भुटान जिम्मेवार बन्नुपर्ने मागसहित 14 मार्च 2023मा रिजोल्युसन दर्ता गरेका थिए। भुटानले लोत्सम्पा चारसोप समुदायको अधिकारमाथि भुटान सरकार जिम्मेवार भई राजनीतिक बन्दीहरूलाई अधिकार प्रदान गर्न रिजोल्युसनले माग गरेको छ। भुटानले स्वदेश फिर्तीको मागलाई निरन्तर इन्कार गरिरहेको छ। स्वदेश फिर्ती हुन चाहने भुटानी शरणार्थीलाई उक्त अधिकार प्रदान गरिनुपर्दछ। त्यसो त 2.5 लाख नेपालीभाषी लोत्सम्पा अहिले पनि भुटानभित्रै छन्। अधिकांश शरणार्थी अहिले अमेरिका, क्यानाडा, अस्ट्रेलिया, बेलायत, डेनमार्क, नेदरल्यान्ड, न्युजिल्यान्ड र नर्वेमा पुनर्वास भएका छन्।
यस्तो अवस्थामा अमेरिकी संसदबाट भुटान सरकारको ज्याजतीलाई उजागर गर्दै रिजोल्युसन दर्ता गरेको हो। रिजोल्युसनमा भुटान अमेरिकी सम्बन्धलाई पनि उल्लेख गरिएको छ। पर्यावरण सन्तुलन कायम गर्ने अभियानमा एउटा कार्बन नेगेटिभ मुलुकका रूपमा विश्वमा भुटान राम्रो छवि बनाएको देश हो। युक्रेनमाथि रसियाको आक्रमण विरुद्ध अमेरिका र संयुक्त राष्ट्रसङ्घको पक्षमा भुटान उभिएको थियो। त्यसो त भुटान अमेरिकाको निकट इन्डो प्यासिफिक पार्टनर पनि हो। यसर्थ भुटान सरकार नेपाली भाषी लोत्साम्पा सार्चोप समुदायप्रति उत्तरदायी हुनुपर्दछ भन्ने दाबी रिजोल्युसनमा गरिएको छ। बिना शर्त राजनीतिक बन्दीहरूको रिहाई हुनुपर्ने माग गर्दै भुटानलाई सत्य निरूपण प्रक्रियाबाट अल्पसंख्यक नागरिक देशविहीन हुनुपर्ने अवस्थाको अन्त्य गर्न माग गरिएको छ। तर रिजोल्युसनमाथि सुनवाई हुनुअघि नक्कली भुटानी शरणार्थी प्रकरण छताछुल्ल भएसँगै यो प्रकरणले उक्त मुद्दालाई पनि पक्कै प्रभाव पार्नेछ। पन्थी प्रतिवेदन र नक्कली शरणार्थी। दीर्घकालीन समाधान पहिल्याई शरणार्थी समस्याको निदान गर्न भनी गठित बालकृष्ण पन्थी नेतृत्वको कार्यदल प्रतिवेदन नै कुन सक्कली कुन नक्कली भन्ने अन्यल देखिन्छ। 3 परिच्छेदमा विभाजित 23 पृष्ठको प्रतिवेदनबारे धेरै चर्चा भएको छैन। यसको आधिकारिकताबारे पन्थी कार्यदल र सरकारी पक्षले अहिलेसम्म सार्वजनिक रूपमा बोलेको छैन। यसबारे बहस उठ्न बाँकी छ। त्यसो त पन्थी प्रतिवेदनको पनि आफ्नै सीमा होला। नेपाली नेता, न्यायालय, राज्य संयन्त्र सबैको सीमा होलान्। कुनै समय गृह मन्त्रालयकै सहयोग सुरक्षामा रहेका टेकनाथ रिजाल आज कसरी यो अवस्थामा पुगे? उनी अहिले न भारतमा बस्छन् न भुटान पस्न सक्छन्। नेपालको शिविरमा पनि बस्न सक्दैनन्। उनी बस्ने बिर्तामोडको निवास कसको स्वामित्वमा छ थाहा छैन। उनले कसरी सरकारी सुविधा सुरक्षा पाइराखेका छन् त्यो पनि थाहा छैन। निर्वासित नेता रिजालले अदालतभित्र दिएको धारा प्रवाह बयानबाट नेपाली शीर्ष नेता पनि अहिले तर्सिएका छन्। आरके बुढाथोकीलाई 2001मा दमकमा मारियो। तेस्रो देश पुनर्वास मिसन चल्यो। टेकनाथ रिजाल तेस्रो देश पुनर्वासको विरोधी थिए। उही पुनर्वास प्रक्रियाकै अन्तिम चरणले रिजालसहित नेपाल राज्य संयन्त्र तथा भुटानी शरणार्थी इतिहासकै नराम्ररी तेजोवध गरिदिएको छ। हिजो राजा मन्त्रीहरू एकातिर, अर्कोतिर एक्लै राजालाई चिठी लेखेर लडेर यातना खेपेर भुटानमा भ्रष्टाचार अत्याचारको विरोध गर्ने टेकनाथ रिजाल आज नेपालमा कसरी आफै ठगी, फर्जी, सङ्गठित अपराध र राज्य विरुद्धको अभियोगको आरोपी हुन पुगे? यो उनको नियति हो कि नियत हो, त्यो त सर्वोच्चको अन्तिम फैसलाले नै बताउनेछ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।